यस्तो व्यक्तिलाई परीक्षण गरेको थिएँ जो एजुकेटेड थिए, पढे लेखेका पनि थिए, उनीहरू फिट एन्ड फाइन थिए, कुनै अपाङ्ग पनि थिएनन्। उनीहरूसँग दुई खुट्टा थिए, दुई हात थिए, प्रशस्त सोच्नको लागि दिमाग पनि थियो, हेर्नको लागि आँखा पनि थियो, बोल्नको लागि मुख पनि थियो। Each and the 2 days most important in our life are the day we born and the day we find out why. साँच्चीकै जिन्दगीमा दुईवटा दिन हाम्रो लागि महत्त्वपूर्ण छ। एउटा तिमीसँग दुई हात छन्? अँ छन् गुरु, उसले हत्तपत्त दुई हात देखाउँछ। त्यसपछि फेरि गौतम बुद्धले भन्नुहुन्छ, तिमीसँग दुईवटा आँखा छन् हेर्नको लागि? अँ छन् गुरु, यो आँखा के हो त मेरो भनेर उसले देखाउँछ। यसै गरी भगवान् गौतम बुद्धले भन्नुहुन्छ, तिमीसँग दुईवटा खुट्टा छन्? अँ छन् गुरु छन् भनेर हत्तपत्त खुट्टा देखाउँछ। खुट्टा नभए त म यहाँसम्म कसरी हिँडेर आउँछ गुरु भन्छ उसले, होइन? यत्तिकैमा गौतम बुद्धले भन्नुहुन्छ, तिमीसँग प्रशस्त सोच्नको लागि दिमाग छ? अँ छ दिमाग पनि छ गुरु। त्यसपछि त्यत्तिकैमा फेरि प्रश्न गर्नुहुन्छ गौतम बुद्धले, तिमीसँग मिठो बोल्नको लागि मुख छ? अँ छ, त्यही भएर त मैले तपाईँसँग म बोलिराखेको छु। त्यसपछि भगवान् गौतम बुद्धले भन्नुहुन्छ, अब भन तिमी धनी कि गरिब? हेलो नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्ण मेरा साथीहरूलाई, होइन? यतिखेर चाहिँ म बिहानको मर्निङ वाक गरेर अहिले चाहिँ म योगा गर्न गइराखेको छु। किन भन्दा हाम्रो स्वास्थ्यको लागि एक्सर्साइज व्यायाम भनेको एकदमै आवश्यक पर्ने कुरा हो, होइन? जति हामी हेल्दी हुनु छ त्यति नै हामीले एक्सर्साइज होइन, एक्सर्साइज गर्न जरुरी छ। एक्सर्साइजले, व्यायामले, यो खालको एउटा अभ्यासले तपाईँ हाम्रो शरीरलाई के गर्छ त एकदमै स्ट्रङ हुनमा, हेल्दी रहनमा सपोर्ट गर्ने गर्दछ। र हामी जति नै बिहान मर्निङ टाइममा जति ह्याप्पी हुन सक्छौँ, मर्निङ टाइममा जति हामी फ्रेस हुन सक्छौँ, त्यति नै हामीले सोचे आँटेका कामहरू, दिनभरिका क्रियाकलापहरू पनि हामीले सजिलैसँग चाहिँ सक्सेस बनाउन सक्छौँ भन्ने चाहिँ यो मेरो भनाइ होइन, ठुल्ठुला चाहिँ वैज्ञानिकहरूले, योगा अभ्यास गर्ने गुरुहरूले पनि भन्ने गर्दछन्। बिहानको मर्निङ टाइममा चाहिँ तपाईँ टाइममै उठ्नुहोस्, होइन? कमसेकम 5 बजे तपाईँ उठ्नुहोस्। धेरैजना साथीहरूले अलार्म पनि राख्नुहुन्छ, म 5 बजे एनी how उठ्छु भन्ने खालको एउटा पोजिटिभ सोचको साथमा उहाँहरू चाहिँ प्रिपेरेसन गरेर प्रि प्लानका साथ सुत्नुहुन्छ। तर बिहान अलार्म बजिसके पछाडि के गर्नुहुन्छ त, ए मैले राखेको अलार्ममा भन्नुहुन्छ, पेटमा मार्नुहुन्छ, फेरि सुत्दिनुहुन्छ, होइन? त्यो चाहिँ गर्नु भएन। तपाईँहरूले जसरी पनि जस्तै एउटा योजना बनाउनु ठुलो कुरा छैन, होइन? योजना बनाइसके पछाडि तपाईँ प्लान अकर्डिङ अगाडि बढ्न सक्नुभयो भने तपाईँले साँच्चीकै जिन्दगीमा तपाईँ चाहिँ ह्याप्पी हुन सक्नुहुन्छ, खुसी हुन सक्नुहुन्छ, म त्यो भन्न चाहन्छु, होइन? आज संसारमा एउटा प्रसङ्गमा जोड्न चाहन्छु, कस्ता मानिसहरू दुखी हुन्छन् भन्ने कुरा, होइन? सोच विचारले मानिसलाई दुखी बनाउँछ, होइन? उदाहरणको लागि मैले चाहिँ 10 जना साथीहरूलाई एउटै प्रश्न सोधेको थिएँ। प्रश्न यो सोधेको थिएँ कि तपाईँ धनी या गरिब? उहाँहरू 10 जना साथीले मलाई उत्तर दिनुभएको थियो, म गरिब भन्नुभएको थियो। तर मैले यस्तो व्यक्तिलाई परीक्षण गरेको थिएँ जो एजुकेटेड थिए, पढे लेखेका पनि थिए, उनीहरू फिट एन्ड फाइन थिए, कुनै अपाङ्ग पनि थिएनन्। उनीहरूसँग दुई खुट्टा थिए, दुई हात थिए, प्रशस्त सोच्नको लागि दिमाग पनि थियो, हेर्नको लागि आँखा पनि थियो, बोल्नको लागि मुख पनि थियो, इच एन्ड एभ्रिथिङ सबै चिज हुँदाहुँदै पनि उहाँहरूको उत्तर एउटै थियो कि हामी गरिब हो उहाँले भन्नुभएको थियो, होइन? तर यही प्रसङ्ग म भगवान् गौतम बुद्धसँग पनि जोड्न चाहन्छु। एकचोटि भगवान् बुद्ध कहाँ एकजना माग्ने चाहिँ माग्न गएछ, होइन? गुरु, मैले खाना नखाएको धेरै दिन भइसक्यो, लगभग लगभग 10-12 दिन, हप्ता 10 दिनभन्दा बढी भइसक्यो, म यतिका दिनसम्म भोकै छु, मैले केही पनि खान पाएको छैन। यति भन्दै गर्दाखेरि गौतम बुद्धले भनेका थिए, तिमी माग्ने गरिब होइनौ, तिमी माग्ने किन भयो सुन्न चाहन्छौ? यत्तिकैमा चाहिँ माग्न गएको चाहिँ जुन मागन्ते चाहिँ एउटा केटा थियो, ऊ चाहिँ एकदमै आश्चर्यचकित परेको थियो गौतम बुद्धको त्यो प्रश्न सुनेर। अनि गौतम बुद्धलाई सोधेको थियो, भन्नुहोस् गुरु, तपाईँले भन्न चाहेको के हो? त्यसपछि भगवान् गौतम बुद्धले भन्नुभएको छ, तिमी धनी मान्छे हो, तिमी गरिब होइनौ। यति भन्दाखेरि अझ झनै चकित पऱ्यो त्यो केटा चाहिँ, है, माग्ने केटा चाहिँ। किन भन्दाखेरि ऊ माग्न गएको थियो, तर गौतम बुद्धले भन्नुभएको थियो तिमी गरिब होइनौ, धनी केटा हो। म गरिब हो गुरु, मलाई केही खानको लागि, केही किन्नको लागि केही थान पैसा दिनुहोस् भनेर ऊ माग्न गएको थियो। तर गौतम बुद्धले भनेका थिए, तिमी गरिब होइनौ, तिमी धनी केटा हो। त्यत्तिकैमा त्यो केटा चाहिँ झनै चकित परेको थियो गौतम बुद्धको त्यो प्रश्न सुनेर, होइन? त्यस पछाडि उसले गौतम बुद्धलाई फेरि प्रश्न गर्छ, गुरु मसँग न खानको लागि केही खानेकुरा छ, न किन्नको लागि मसँग पैसा छ, म आफ्नो पेट भर्नकै निम्ति यसरी माग्दै माग्दै हिँडेको छु। गुरु तपाईँले मलाई भन्दै हुनुहुन्छ तिमी धनी केटा हो भनेर, म कसरी धनी भएँ मलाई भनिदिनु पर्यो गुरु भनेर चाहिँ उसले गौतम बुद्धलाई रिक्वेस्ट गर्दछ। र यत्तिकैमा भगवान् गौतम बुद्धले भन्नुहुन्छ, तिमीले आफूले आफूलाई चिन्न नसक्दाखेरि तिमी गरिब भएका हो, तिमी धनी मान्छे हो। फेरि ऊ चाहिँ तनावमा हुन्छ, मैले कसरी चाहिँ आफूले आफूलाई चिन्न सकिनँ त, होइन? म त एकदमै गरिब परिवारमा हुर्केँ, मसँग अभावै अभाव छ, खानको लागि केही पनि छैन, होइन? न लत्ता कपडा छ।
न मसँग प्रशस्त पैसा छ, तर मैले आफूले आफूलाई नचिन्दाखेरि कसरी चाहिँ गरिब भएँ भनेर ऊ अझै तिन छक पर्छ होइन। त्यत्तिकैमा भगवान गौतम बुद्धले भन्नुहुन्छ, तिमी धनी केटा हो। त्यसपछि भगवान गौतम बुद्धले भन्नुहुन्छ, तिमी कसरी गरिब भयो सुन्न चाहन्छौ? एकदम हतार हतारमा त्यो केटाले भन्छ, यस गुरु म सुन्न चाहन्छु, भन्नुहोस् के हो म गरिब हुनुको कारण? यत्तिकैमा भगवान गौतम बुद्धले भन्नुहुन्छ, तिमीसँग दुई हात छन्? अँ छन् गुरु। उसले हत्तपत्त दुई हात देखाउँछ। त्यसपछि फेरि गौतम बुद्धले भन्नुहुन्छ, तिमीसँग दुईवटा आँखा छन् हेर्नको लागि? अँ छन् गुरु, यो आँखा के हो त मेरो भनेर उसले देखाउँछ। यसै गरी भगवान गौतम बुद्धले भन्नुहुन्छ, तिमीसँग दुईवटा खुट्टा छन्? अँ छन् गुरु छन् भनेर हत्तपत्त खुट्टा देखाउँछ। खुट्टा नभए त म यहाँसम्म कसरी हिँडेर आउँछ गुरु भन्छ उसले होइन। यत्तिकैमा गौतम बुद्धले भन्नुहुन्छ, तिमीसँग प्रशस्त सोच्नको लागि दिमाग छ? अँ छ दिमाग पनि छ गुरु। त्यसपछि त्यत्तिकैमा फेरि प्रश्न गर्नुहुन्छ गौतम बुद्धले, तिमीसँग मिठो बोल्नको लागि मुख छ? अँ छ, त्यही भएर त मैले तपाईँसँग म बोलिराखेको छु। त्यसपछि भगवान गौतम बुद्धले भन्नुहुन्छ, अब भन तिमी धनी कि गरिब? अब भन तिमी कसरी गरिब भयो? तिमीसँग दुई खुट्टा छन्, तिमी हिँड्न सक्छौ। तिमीसँग दुईवटा हात छन्, तिमी मजाले काम गर्न सक्छौ। तिमीसँग संसार हेर्नको लागि भगवान्ले आँखा दिएका छन्, तिमी देख्न सक्छौ। र मिठो बोल्नको लागि तिमीसँग मुख दिएका छन्, तिमी बोल्न सक्छौ। अब भन तिमी कसरी गरिब भयो? त्यसकारण आज यो संसारमा हात नहुने, खुट्टा नहुने, आँखा नहुने, कुनै पनि अङ्गै नभएको मानिस मात्र गरिब हो। तर तिमी चाहिँ के हो त? सम्पूर्ण कुरा भएर पनि आफूले आफूलाई नचिन्दाखेरि तिमी गरिब भएका छौ, तिमी दुखी भएका छौ, तिमी यसरी माग्दै हिँडिराखेका छौ। त्यसैले तिमी गरिब चाहिँ होइन, तिम्रो सोच विचार मात्र के हो त? गरिब हो। त्यत्तिकैमा चाहिँ त्यो माग्ने केटा जुन थियो जुरुक्क उठेर त्यहाँबाट हिँडिहाल्छ, हिँडेर जान्छ। किन भन्दा ऊ माग्न छोडिदिन्छ। त्यसपछि उसले आफूले आफूलाई चिन्यो। त्यसपछि जब गौतम बुद्धले त्यो खालको एउटा प्रश्न सोध्नुभयो र जुन प्रश्नको उत्तर पनि उहाँले दिनुभयो, त्यसपछि ऊ चाहिँ त्यहाँबाट निस्केर जान्छ र ऊ चाहिँ धेरै वर्षपछि गौतम बुद्ध कहाँ फुल एउटा कार्यक्रममा चाहिँ फुलगुच्छा लिएर आएको हुन्छ उसले होइन। र ठुलो मान्छे भइसकेको हुन्छ, धेरैभन्दा धेरै कम्पनीको मालिक भइसकेको हुन्छ र सक्सेसफुल पिपुल भएर ऊ चाहिँ टक्क चाहिँ अगाडि आएर चाहिँ, गुरु म त्यही केटा हो जुन दिन तपाईँसँग म गरिब भनेर माग्न आएको थिएँ, तर अहिले मसँग प्रशस्त सम्पत्ति छ। किन? यसको then तपाईँ हो गुरु। किन भन्दा तपाईँले मेरो आँखा खोलिदिनु भयो। मैले सोचेको थिएँ म त गरिब हो होइन, तर म धनी मान्छे रहेछु। किनभने गौतम बुद्धको त्यो खालको एउटा ज्ञानले त्यो केटा गएर प्रशस्त एकदमै धेरैभन्दा धेरै उसले काम गर्न थाल्यो होइन, आफ्नो दिमाग लगाउन थाल्यो। प्रशस्त मात्रामा उसले काम गरिसके पछाडि ऊ धनी हुन सफल भयो। त्यसकारण साथीहरू, आज तपाईँ हामी एकदमै सबै चिज हुँदा पनि हामी आफूले आफूलाई गरिब सोच्दछौँ। आफूले आफूलाई साँच्चीकै म जिन्दगीमा केही पनि गर्न सक्दिनँ भन्ने खालको एउटा न्यारो माइन्डेड तपाईँले बोकेर हिँड्नु भएको छ भने त्यो सरासर गलत हो। सबभन्दा पहिला ठुलो कुरा भनेको हु एम I, म को हो भनेर चिन्नु ठुलो कुरा छ र मभित्र के के कुराहरू छन् भन्ने कुरा तपाईँ आफूले आफूलाई चिन्नुभयो भने तपाईँसँग हरेक चिज छ, तर त्यो चिज प्राप्तिको लागि तपाईँ रेडी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा तपाईँको माइन्ड डिटरमाइन गर्ने कुरा हो साथीहरू। त्यसकारण म भन्न चाहन्छु, आज संसारमा साँच्चीकै सबै चिज भएको सकुशल मानिस के हो त? धनी मानिस हो। तपाईँसँग अलरेडी पहिला नै बाबाजीले बनाइदिएको सम्पत्तिमा तपाईँ हिँड्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ, लाउँदै हुनुहुन्छ भने that is very bad, त्यो धेरै खराब चिज हो। तर अहिले तपाईँसँग जे छ त्यो कुरामा तपाईँ खुसी भएर तपाईँले प्रोग्रेसको पाइला अगाडि बढाउन थाल्नुभयो भने जिन्दगीमा तपाईँले सफलता खुसी पाउनुहुन्छ। तर जिन्दगीमा तपाईँ आफूले आफूलाई दुखी बनाउनु छ भने तपाईँ आशावादी भएर बाँच्नु हो, अरूकै आशामा, अरूकै भरोसामा। खान मन थियो यार, दुई पैसा कसैले दिइदिए भए हुन्थ्यो होइन, कुनै ठाउँमा घुम्न मन थियो कसैले दिइदिए भए हुन्थ्यो, एक जोड कपडा लाउन मन छ कसैले दिइदिए भए हुन्थ्यो, बाइक चढ्न मन छ पेट्रोल कसैले किनिदिए भए हुन्थ्यो। यस्तो खालको सानो सानो चाहिँ विचार चाहिँ अरूमा डिपेन्ड हुनुभयो, तपाईँ अरूको भरमा बाँच्नुभयो भने जिन्दगीमा कहिले पनि तपाईँ खुसी हुन सक्नुहुन्न। त्यसकारण म भन्न चाहन्छु, the two days most important in our life are the day we born and the day we find out why. साँच्चीकै जिन्दगीमा दुईवटा दिन हाम्रो लागि महत्त्वपूर्ण छ, एउटा जन्मेको दिन, एउटा म किन जन्मेँ भनेर थाहा पाएको दिन अथवा सक्सेसफुल पर्सन अथवा सफल भएको दिन, तपाईँको आइडेन्टिटी चाहिँ साँच्चीकै तपाईँको हातमा परेको दिन। त्यसकारण म भन्न चाहन्छु, सफल बन्नको लागि सधैँ पोजिटिभ सोच। जिन्दगीमा तपाईँ सफलता प्राप्ति गर्नु छ भने सबभन्दा ठुलो आवश्यकता भनेको ह्याप्पिनेस हो र पहिलो आवश्यकता भनेको तपाईँले आफूले आफूलाई चिन्नु हो गाइज। यदि भयो भने जिन्दगीमा सधैँ तपाईँ खुसी हुन सक्नुहुन्छ, सधैँ सुखी हुन सक्नुहुन्छ र इतिहासमा तपाईँले चाहेको भन्दा धेरै प्रगति गर्न सक्नुहुन्छ गाइज। अब तपाईँ गरिब चाहिँ होइन। यदि तपाईँसँग हात छन्, खुट्टा छन्, तपाईँसँग आँखा छ, प्रशस्त सोच्नको लागि दिमाग छ, मिठो बोल्नको लागि मुख छ भने तपाईँ कसरी गरिब हुनुभयो?
होइन? तपाईँको सोच मात्र गरिब हो। तपाईँले काम गर्न थाल्नुभयो, मिठो बोल्न थाल्नुभयो, भएको दिमागलाई प्रयोग गर्न थाल्नुभयो भने, तपाईँ आज अहिलेबाट सोच्न थाल्नुभयो भने अबको 2 वर्ष, 1.5 वर्ष, 5 वर्षभित्र तपाईँ एकदमै आफूलाई चाहिने सम्पत्ति कमाउन सक्नुहुन्छ, तपाईँ धनी व्यक्ति बन्न सक्नुहुन्छ र तपाईँ जिन्दगीमा खुसी हुन सक्नुहुन्छ। त्यसैले म भन्न चाहन्छु, अरूको भरमा बाँच्ने व्यक्ति, अरूको चाहिँ लयलयमा चाहिँ जिन्दगी जिउन थाल्नुभयो भने तपाईँ कहिले पनि सफल बन्न सक्नुहुन्न। किन भन्दा पीडाको मुख्य जडो भनेकै अरूमाथि भर पर्नु अथवा अरूमाथि आशा गर्नु। त्यसकारण जिन्दगीमा कहिले पनि तपाईँ अरूमाथि आशा नगर्नुहोस्, आफूमाथि आशा गर्नुहोस्। म को हुँ भनेर चिन्नुहोस् र मसँग कस्तो खालको सम्पत्तिहरू छन् भनेर चिन्नुहोस्। किन भन्दा तपाईँ खर्बौँको मालिक तपाईँ नै हो, करोडौँको मालिक तपाईँ नै हो, अरबको मालिक तपाईँ नै हो। किनभने तपाईँ हेल्पलेस हुनुहुन्न, तपाईँ अपाङ्ग हुनुहुन्न, तपाईँसँग हात छन्, खुट्टा छन्, तपाईँसँग दिमाग छ, होइन? तपाईँसँग चाहिँ बोल्न सक्ने मिठो चाहिँ बोल्ने एउटा मुख भगवान्ले दिएका छन्। It's and everything, हरेक चिज हामीसँग छ, तर किन तनाव लिने त, होइन? त्यसैले गाइज, सबैभन्दा पहिला आफूले आफूलाई चिन्नुहोस्। आफूले आफूलाई जब चिन्नुहुन्छ नि, भगवान गौतम बुद्धले के भनेका थिए माग्ने केटालाई? आफूले आफूलाई चिन, तिमी गरिब होइनौ, धनी हौ भन्दै गर्दा त्यो माग्ने केटा पनि अचम्म परेको थियो। गौतम बुद्धले तलदेखि माथिसम्म सर हेरे, उसलाई चिनिहाले, ऊ त अपाङ्ग थिएन, होइन? सबै अङ्गहरू हुँदाहुँदै, सबै बडी पार्ट्सहरू हुँदाहुँदै पनि ऊ माग्न गएको थियो नि त, होइन? त्यसकारण गौतम बुद्धले भनेका थिए, तिमीले आफूले आफूलाई चिन्न सकेनौ, तिमी धनी व्यक्ति हौ, तर म कहाँ माग्न आएका छौ। उनले पैसा दिएनन्, उनले ठुलो ज्ञान दिए। यस्तो ज्ञान दिए कि साँच्चीकै उसले जिन्दगीमा त्यो ज्ञानले उसको जिन्दगी पुरै कायापलट भएको थियो। हाम्रो जिन्दगी कतै गयापलट त हुँदैछ? सोच्नुहोस्, जिन्दगीलाई कायापलट बनाउनुहोस्, गयापलट होइन गाइस। सधैँ सकारात्मक सोच राख्नुहोस्, नेगेटिभलाई क्विट गर्नुहोस्, रिमुभ गर्नुहोस्, then already you can get success.